नमस्कार सबैमा, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा आज भने फरक प्रस्तुति लिएर म आएको छु। घरदेखि घरसम्मको उद्यम। ल सुन्दैखेरि कति आनन्द छ हैन, घरदेखि घरसम्म उद्यम। कृषि र उद्यम चाहिँ एक अर्कामा परिपूरक हुन् र विशेष गरी यो धागोका कुरा भयो, बाँस काठ यो सम्पूर्ण जुन कुराहरू छ, जस्तो अब यो राडी पाखीदेखि लिएर पिर्कादेखि लिएर हैन सुकुल, यो जति पनि कुराहरू छ यो कृषि जन्य उत्पादनको चाहिँ बाई प्रोडक्टबाट आउने हैन, यसका ती मूल्य श्रृङ्खला जन्य कुरामा आउने त्यो उद्यमसँग सम्बन्धित कुराहरू म लिएर आज तपाईँहरू समक्ष उपस्थित भएको छु। र यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला र यो के के गतिविधिहरू भइरहेछ भन्ने खालका कुराहरू घरदेखि घरसम्मको उद्यमको बारेमा यहाँलाई म देखाउन गइरहेको छु।
सिआइटीको नवीनजी ब्लु वेस्ट भन्ने अभियानको नेता।
यो सबै नेपालकै विभिन्न ठाउँबाट होइन?
अनि एकदम सर, यो होइन, यो चिज होइन सर, यो र यो, यो र यो होइन, यो र यो होइन, यो नभई नहुने हामीसँग छैन।
ए त्यो होइन, मैले बुझेँ। यो यिनीहरू सबै यो अल्लो होला होइन के?
यो अल्लो र कटन मिक्स, यो पनि अल्लो र कटन मिक्स, यो चाहिँ मात्र कटन, यो मात्र कटन, यो सबै नेपाली हो 100%।
यिनीहरू हजुर कटन। हजुर यो चाहिँ कहाँ बन्यो?
यो लुबु, यिनीहरू लुबु, यो चाहिँ ठैब, अनि यो लुबु, त्यसपछि गएर अन्त ठैबको पनि छ बुनाइको।
लुगु। ए हजुर हजुर
अनि यो हाम्रो हातले यहीँ दिदीबहिनीहरूले हातले बुनेका हुन्।
हजुर हजुर।
अनि त्यसपछि गएर हामीसँग ऊहरू पनि छ, भुवाहरू पनि छ सर।
भुवाहरू
अनि भुवाहरू छ। अनि
यो धागोहरू चाहिँ बाहिरबाट आउने होइन?
अब धागो त सबै बाहिरबाटै आउने हो सर, ढाकाको धागो पनि इन्डियाबाट आउने हो, नेपालमा छैन नै।
ए मसिनहरू छ, यहाँ काम गर्दै हुनुहुन्छ।
अनि यो ढाका, दुई थरी ढाका छ सर हामीसँग,
हेर्नुहोस् यहाँ यसरी बन्छ। यो घरदेखि घरसम्मको उद्यम चाहिँ हेर्नुहोस् होइन, घरदेखि घरसम्म बडो चाहिँ होइन।
घरदेखि घरसम्म उत्पादन गर्नेको। यहाँ चाहिँ केवल डिजाइन बन्छ सर।
हजुर
अनि उहाँ डिजाइनर हुनुहुन्छ, प्रडक्ट डिजाइनर हुनुहुन्छ, उहाँले स्याम्पल निकाल्नुहुन्छ।
ए हजुर अच्छा अच्छा। ए स्याम्पल उहाँले
स्याम्पल निक्लेपछि अनि यो चाहिँ हामीले अनि घर घरमा सिलाउने, घर घरमा उहाँ चाहिँ उता तपाईँको दहचोक होइन, दहचोक उहाँको घर, उहाँले घरमा लानुहुन्छ, घरमै सिलाउनुहुन्छ, यहाँ ल्याउनुहुन्छ।
उहाँ डिजाइनर, हजुर डिजाइनर, उहाँ डिजाइनर डिजाइन गर्नुहुन्छ, क्वालिटी चेक हुन्छ।
अनि क्वालिटी कन्ट्रोल, क्वालिटी चेक हुन्छ, अनि बल्ल बजारमा जान्छ सर।
स्टिचिङमा हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ चाहिँ के भने ए
उहाँ चाहिँ घरमा बसेर सिलाउनुहुन्छ उहाँले, हो।
ए घरमै बसेर
त्यही भएर घरदेखि घरसम्म, त्यही भएर
ल बडो यहाँ महिलाहरूले गर्नुभएको। ल हेर्नुहोस् त, ल र नेपालमा केही हजुर
अब उहाँहरू जस्तो त हजारौँ दिदीबहिनीहरू अहिले हामीले 286 जनालाई जोड्न सकेका छौँ।
हजुर 286जना
हजुर, अब यो पुर्यो हाम्रो उद्देश्य 500 परिवारमा पुर्याउने हो सर।
500 परिवार पुऱ्याउने। ल नेपालमा केही हुँदैन भन्नेहरूले हेर्नु होला है यो कुरालाई। दिदीबहिनीहरूले कसरी गर्नुभएको छ, यो कसरी प्रमोसन गर्ने, उहाँहरूलाई कसरी प्रवर्धन गर्ने। ल यो देश विदेश रहनुभएको नेपालीहरू ल हेर्नुहोला यो कसरी काम भइरहेछ यहाँ। आज म यस्तो ठाउँ आइपुगेको छु।
यो नयाँ पुस्तालाई यस्ता खालका लुगाहरू चिनारी गराउने पनि हो सर यो।
हजुर होइन एकदम मनपर्छ अहिले एकदम होइन। अहिले यो प्रति चाहिँ हामीले एउटा जुन युथ छ नि, अब कल्चरप्रति यो कल्चरल ड्रेसप्रति चाहिँ अहिले हामीले त्यो नभन्दा नभन्दा पनि अहिले भएको छ क्या।
हजुर हो, बिस्तारै आइरहेको छ, रुचि पनि आइरहेको छ, लगानी पनि आइरहेको छ, चाहिँ त्यो छ।
त्यो चाहिँ होइन एकदम खुसीको कुरा। हो जति महँगो भए पनि यो किन्नु भएको छ क्या।
हो, अघि मैले भने नि देवकुमार राईजी भोजपुरको, त्यो राई लिम्बूहरूले विवाहमा उत्सवमा लगाउने दौरा सुरुवाल एक सेटको 42,000 पर्दो रहेछ।
हो जोडिनु भएको छ। हो हजुर 42,000। ल ल सुन्नुभयो नेपाली दिदी बहिनी दाजुभाइहरू, ल हेर्नुहोस् 42,000 होइन।
त्यो प्योर कटनको, त्यसको डिमान्ड उहाँले थामेर भ्याउनु भएको छैन। 42,000 पर्दो रहेछ एक सेटको।
अच्छा ल ल
त्यो उहाँले कटनको, उहाँ खेती कपास खेती आफै गराउनुहुन्छ, आफै धागो काट्ने, आफै बुन्ने, आफै सिलाएर दिनुहुन्छ।
हजुर हो हजुर हजुर हजुर।
त्यो मात्र नभएर सर यस्तो यो यो ललितपुरमा एउटा गाउँ छ, प्याङ गाउँ छ।
ए हजुर हजुर
त्यो प्याङ गाउँको चाहिँ आफ्नै प्रविधि हो। यो प्याङ हो। यो पहिला पहिला मानापाथी यो भरेर दिने, अहिले चाहिँ यो मोमो पसलमा यसको मोमो हाल्ने भाँडाकुँडामा अलिक दुरुपयोग जस्तो लाग्छ मलाई त्यो, अथवा सदुपयोग पनि भनौँ।
हजुर हो
यो चाहिँ यस्तो खालको बाँसको यो यस्ता खालका केही वस्तुहरूलाई पनि हामी प्रवर्धन गर्न खोजिरहेका छौँ सर, ब्याम्बो प्रडक्टको रूपमा। हाम्रो तल त्यहाँ पसल एउटा आउटलेट इको क्राफ्ट, इको यहीँ छ इको क्राफ्ट भनेर, इको मात्र पर्यावरण मैत्री, पर्यावरणलाई हानि नोक्सानी गर्ने चिज प्रयोग नगर्ने हाम्रो मान्यता अनुसार।
हो। आउटलेट पनि छ सर? ए छ, ए ल त्यो पनि खिचौँ सर। हुन्छ, त्यो पनि हुन्छ ल, हुन्छ, त्यसको पनि उ गरौँ होइन।
आउनुभयो शान्ता दिदी आउनुभएको छ।
हजुर हुन्छ।
खोइ त अनिताजी,
आउँदै हुनुहुन्छ। फेरि सिआइयुटीबाट पनि मान्छे भेट्न आउँछु भनेको थियो।
को नवीनजी हो?
के कर्मचारी?
कर्मचारी ए चिनिहाल्छु नि। त्यो यस कर्मचारी, यस कर्मचारी बोलाउँ, यहीँ बोलाउँ।
हजुर, यहीँ बोलाउँ कि हजुर है, यहीँ बोलाउँ।
यस कर्मचारी मेरो मित्र हुन्।
ए हस् सर, मैले पसलमै बसेर म भन्छु तपाईँलाई भनेको थिएँ।
पहिला प्रिज्मा प्रोजेक्ट, प्रिज्मा प्रोजेक्ट हुँदाखेरि चिन्जान हो नि त।
यहीँ बोलाउँछु, यहीँ बोलाउँछु। हाम्रो पनि हेरोस् न उहाँहरूले।
ल, घरदेखि घरसम्म उद्यमको अध्यक्षको कुरा सुन्नुहोस् है। तपाईँले यो यतिका महिलाहरू चाहिँ संलग्न भएको एउटा संस्था यो हाँकिराख्नु भएको रहेछ, जुन तपाईँहरूको घरदेखि घरसम्मको उद्यम मैले सुनेर नै साह्रै आनन्द भयो। यो कसरी सुरुवात भयो यसको बारेमा भनिदिनुहोस् न।
हजुर सर, धन्यवाद क्वेसनको लागि। म शान्ता शाक्य। हामीले कसरी सुरु गऱ्यौँ भने पहिला चाहिँ हामी एक्लै एक्लै काम गरिरहेका थियौँ होइन। एक्लै एक्लै काम गर्दाखेरि हामीलाई न कसैले चिन्छ न हामीले काम गरेको अनुसारको न पैसा आउँछ।
हजुर
त्यही भएको हुनाले चाहिँ अहिले चाहिँ हामीले कस्तो यो घर उद्यम हामीले यो सुरु गर्नुको मुख्य उद्देश्य नै हाम्रो घरमा घर घरमा बसिरहेको दिदीबहिनीहरूलाई उहाँहरूले काम गरेको हामी बाहिर कसरी ल्याउने होइन।
हजुर
अरूको अब घरमा एकजनाले घरसम्म काम गरिरहेछ भने त्यो काम लिएर हामी अरूको घरसम्म कसरी पुर्याउने, युज गर्ने मान्छेसँग कसरी पुर्याउने भनेर हामीले यसरी सुरु गरेको हो कि। अनि त्यो मात्र नभइकन हामी त होम बेस वर्कर हो नि त, हामीलाई त सरकारले पनि चिन्दैन।
हजुर
हाम्रो काम चाहिँ हामीले बनाएको सामान चाहिँ सबै ठाउँमा चिनिन्छ जान्छ, तर त्यो काम कसले गरेको भनेर त्यो काम गर्नेलाई चाहिँ चिन्दैन।
हो हो त्यो हजुर
त्यसको लागि पनि हामीले आवाज उठाउनको लागि पनि हामी एकजुट भयो भने हामी आवाज उठाउन सक्छ, हामीलाई चिनिन्छ होइन। देश विदेशमा हामीलाई पनि चिनोस्, हामीले काम गरेको हामी चिनोस् भनेर पनि हामीले यसरी गरेको हो कि।
हजुर। अनि अब यो झन्डै 23वटा जिल्लासँग जोडिनु भएको भन्ने कुरा छ होइन।
हजुर हजुर
अब त्यो सबै जिल्लाको नाम त भन्न अब यति बेला सम्भव हुँदैन होइन।
हजुर हजुर
तर यस्तो कुन कुन जिल्लासँग मुख्य गरेर अब के के कुरामा जोडिनु भएको छ भन्ने खालको चाहिँ त्यस्तो एक दुईवटा कुरा त होला नि, अनि त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर हजुर हजुर। हामीले रोल्पाबाट अस्ति पनि हामीले खाद्यान्नहरू ल्यायौँ होइन।
खाद्यान्न। हजुर हजुर
अनि सुर्खेतबाट पनि ल्याएँ होइन।
हजुर
अनि त्यहाँ अब सिस्नोको त्यो भुवा त्यो सिस्नो पनि थियो, धुलो थियो होइन, त्योहरू ल्याएँ।
हजुर हजुर सिस्नोको धुलो धुलो। हजुर
अब हामीले यता झापातिर भन्दाखेरि मोरङबाट चाहिँ हामीले पेटानी अनि जुटहरू, हजुर जुट पनि हामीले जुटको ब्याग बनाउने भनेर जुट पनि ल्याएँ।
हजुर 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 जुट। हजुर
अनि यता अब हाम्रो अब ललितपुर जिल्लाकै भन्नुपर्दाखेरि हामी सबै कपडाकोमा छौँ। अनि अरू अरू सबै ठाउँको त अब त्यो जिल्ला भन्न चाहिँ मलाई अलि टाढा भएको ठाउँमा अनि हजुर हजुर
होइन तर वस्तुहरू मुख्य जस्तो अब खाद्यान्न आयो होइन, जस्तो जुट ल्याउनु भएको छ, कपडाहरू होला होइन, त्यस्तै अब के कपासहरू पनि ल्याउनुहुन्छ?
हजुर हजुर हजुर। रोल कपास पनि हामीले अब सुरु गर्ने योजना चाहिँ छ।
कपास सुरु गर्ने योजना। हजुर हजुर हजुर।
अनि हाम्रो यो अल्लो भयो होइन, अल्लो भयो, त्यो कपडा पनि अहिले हामीले एकजनाले चाहिँ मगाइराख्नु भएको छ।
अल्लो अल्लो हजुर
अब हामीले सरले चाहिँ सरले यता
मगाउनु भएको छ।
त्यहाँबाट पनि हजुर मगाउनु भएको छ।
हजुर।
अब त्यो जिल्लाको नाम चाहिँ मलाई ट्याक्कै भन्न आएन कि।
हुन्छ हुन्छ, जिल्लाको नाम परेन, ठिक छ। 23वटा जिल्ला भनेर हामीले भनिसक्यौँ होइन, त्यो डिटेलमा चाहियो भने पछि हामी खोजौँला।
हजुर हजुर। जे होस् जुन हजुर हजुर जुन जिल्लामा जुन गाउँमा जुन उत्पादन हुन्छ त्यही ल्याएर चाहिँ हामी त्यहाँ।
हजुर। हो, जुन चिज छ हो, अब हो तपाईँहरूले बनाउने कच्चा वस्तु, अब यसरी भन्दा राम्रो होला, कच्चा वस्तु जिल्लाबाट ल्याउनुहुन्छ, अब यहाँ चाहिँ प्रशोधन गरेर यसलाई बिक्री गर्नुहुन्छ।
हजुर हजुर हजुर। जिल्लाबाट आउँछ। हजुर, प्रशोधन गरेर। हजुर
ठ्याक्कै अब यो तपाईँले यस्ता यहाँ उत्पादन गर्नुभएको वस्तुहरू छ, त्यो चाहिँ ठ्याक्कै कहाँ कहाँ विदेश पनि गएको छ कि नेपाल मात्र बेचिराख्नु भएको छ?
हजुर। हामीले विदेशै भनेर पुरै गएको छैन होइन, विदेश भनेर अहिले चाहिँ हाम्रो कुरा पनि भइरहेछ। एउटा ऊ पनि एउटा चाहिँ यस्तो के अरे स्याम्पल पनि पठाएको छु कि हामीले, भन्दाखेरि हाम्रो विदेश जान्छ भनेर हामीले धेरै आशा गरेको छौँ कि।
हजुर हजुर हजुर
अनि उहाँहरूले हामीले गरेको पिस चाहिँ धेरै मन पराउनु भयो। हाम्रो त सबै यो ऊहरू फिनिसिङहरू भयो होइन, सबै राम्रो भएको हुनाले फिनिसिङहरू देखेको भएर उहाँले बिहान पनि एकचोटि हाम्रो मिटिङ भएको थियो, अनि उहाँले तपाईँहरूसँगै म काम गर्ने हो, तपाईँहरूको धेरै राम्रो छ भनेर पनि भन्नुभयो।
अच्छा हजुर हजुर।
सायद अब जान्छ होला सायद है।
होइन, जान्छ जरुर। यो जुन कुरा छ तपाईँहरूले यो मेरो युट्युब च्यानल चाहिँ अब बाहिरबाट पनि हेर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ पक्कै पनि तपाईँको कुरा हेरेर यो कुरा फैलिनेछ।
हजुर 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 हजुर। अब यस्तो पनि हो सर, म एउटा फेरि पनि भन्छु, हामी कहाँ उत्पादन भएको, हामी नेपालीहरू कहाँ उत्पादन भएको नेपालीहरूले नै युज गरिदिनु भएको भए अझ हामी अगाडि बढ्न चाहिँ सकिन्छ।
हुन्छ, तपाईँलाई धन्यवाद होइन। अब यो कुरा हुन्छ, कुरा राख्नु। हजुर हजुर हजुर, एकदमै ल तपाईँलाई धन्यवाद।
धन्यवाद सर।
देखि घरसम्म उद्यमको आउटलेटमा बसिराख्नुभएका महासचिवको कुरा चाहिँ सुन्नुहोस् है त। यो हजुर घरदेखि घरसम्मको उद्यममा चाहिँ यसको महासचिव हुनुहुन्छ होइन? ए हजुर, शुभ नाम चाहिँ हजुरले भनिदिनु।
हजुर, मेरो नाम अनिता महर्जन हो।
हजुर। अनि यो तपाईँले यस्तो राम्रो, मैले त अब यो असाध्यै मन पर्यो होइन, घरदेखि घरसम्म उद्यमको, त्यसले नै मलाई चाहिँ सुरुमै प्रभाव पार्यो होइन। अब धेरै खालका यो उत्पादनहरू पनि गर्नुभएको रहेछ, यो आउटलेट पनि खोल्नुभयो होइन। अनि यो आउटलेट चाहिँ कहिले खोल्नुभएको हो?
हजुर, हामीले यो भर्खरै एक महिना भयो हामीले यो सुरुवात गरेको चाहिँ आउटलेट चाहिँ।
एक महिना भयो। हजुर,
अफिस त हाम्रो पहिल्यैदेखि नै थियो, तर हामीले यो आउटलेट चाहिँ नि लगभग एक महिना भयो।
पहिल्यैदेखि नै थियो होइन? एक महिना भयो। अनि कतिको यो नेपालको काठमाडौँको व्यक्तिहरूले चाहिँ यो तपाईँले उत्पादन गर्नुभएको वस्तुहरूमा चासो कतिको राख्नु भएको छ? विदेशतिर यसको के छ चासो, प्रतिक्रिया के के आइरहेको छ?
यस्तो कुरा गर्नुपर्दा हाम्रो नेपाली चाहिँ नि धेरैले मन पराएका छन् अहिले। मेन चाहिँ हाम्रो यो नेपाली हाम्रो यो नेचुरल फेब्रिक भयो होइन, हाम्रो यो।
हजुर
अनि फेरि यसमा चाहिँ कस्तो भने यो मेसिन मेडभन्दा पनि हाम्रो ह्यान्डमेड होइन, हातले बनाएको भएर पनि अहिले धेरैले मन पराएको छन्।
हजुर
अनि अहिले चाहिँ हामीले धेरै चाहिँ विदेशीहरूले नै गरेको छ, मन पराएको छ। अनि हाम्रो प्रडक्ट चाहिँ कसो भने यहाँ बनाउने अनि विदेशतिर लाने, हजुर, गिफ्टको रूपमा भयो होइन।
हजुर
त्यहाँ पनि अब अनलाइन गर्ने, सोरुम खोल्ने, आउटलेट खोल्ने, त्यहाँ पनि त्यसो अब क्यानाडा र अस्ट्रेलियामा त अलिअलि पठाइ नै सक्यौँ होइन।
हजुर हजुर हजुर
अब क्यानाडामा चाहिँ नि अस्ति भर्खरै स्याम्पल भइसक्यो।
ए हजुर
अब युकेमा चाहिँ अब हुँदैछ।
हजुर।
हजुर
भनेपछि तपाईँहरू अब पठाउनु भएको, पठाउने प्रक्रियामा रहेको र पठाउने सोचमा रहनुभएको गरेर 3-4वटा देशहरू रहेछ होइन?
हजुर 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 हजुर।
छ। अनि यो नेपालको मान्छेहरूले चाहिँ, नेपालीहरूले चाहिँ होइन, कतिको यो अहिलेको यो नयाँ जेनेरेसनले चाहिँ कस्तो के भन्नुहुन्छ, प्रतिक्रिया के दिनुहुन्छ यस्तोहरू?
नयाँ जेनेरेसनले चाहिँ एकदमै फेरि एकदमै राम्रो मानिराखेको छन्। कस्तो भने हाम्रो प्रडक्टमा चाहिँ कस्तो भने डिजाइन हाम्रै हुन्छ होइन, उहाँको कस्टमाइज भयो। अब रेडिमेड जस्तो हुँदैन हाम्रो चाहिँ होइन, उहाँहरूको जस्तो डिजाइन भन्यो हामीले त्यस्तै निकाल्ने भएर पनि अहिलेको जेनेरेसनलाई चाहिँ एकदमै मन पराइरहेको छ।
ए हजुर, मनपर्छ है। हजुर हजुर हजुर
ब्यागहरूदेखि लिएर लुगाहरू। अब हाम्रो कसो भने बाहिर सामान चाहिँ नि रेडिमेड सामान भयो भने उनीहरूको जस्तो बनायो त्यस्तै लगाउनु पर्ने हुन्छ।
हजुर
तर हाम्रो यो ह्यान्डमेडमा चाहिँ कस्तो भने उहाँहरूको कस्टमरको डिजाइनमा हामीले बनाउने भएको भएर चाहिँ उहाँहरूले चाहिँ एकदमै मन पराउनुहुन्छ।
हजुर। ए ए अच्छा, उनीहरूको चाहना अनुसारको ठ्याक्कै बनाइदिनु।
चाहना अनुसार हजुर कस्टमाइज भएको भएर चाहिँ एकदमै मन पराउनुहुन्छ।
हजुर, अच्छा, त्यसले गर्दाखेरि तपाईँहरूको एकदम चलेको छ, राम्रो छ।
हजुर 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 हजुर।
अब के तपाईँले यो त्यस्तो विदेशमा रहनुभएको नेपालका त्यस्तो तपाईँहरूको कस्टमरहरूलाई के भन्नुहुन्छ?
अहिले एकदमै राम्रो छ। हामी नेपालीहरूलाई पनि माया गरौँ, नेपाली प्रडक्टलाई माया गरौँ। हामीले आफ्नै देशमा भएको मटेरियलहरूलाई युजमा ल्याउँ। हाम्रो चाहिँ मेन टार्गेट भनेकै आफ्नो देशमा नै बनाउँ, आफैले गरौँ भन्ने चाहिँ हाम्रो मेन टार्गेट चाहिँ त्यो।
हस्, धन्यवाद तपाईँलाई। यो घरदेखि घरसम्म उद्यमको कन्सेप्ट अथवा अवधारणाकर्ता उनै व्यक्तित्व हुन् जो चाहिँ आदरणीय ओम थपलिया ज्यू हुनुहुन्छ। उहाँले जुन कन्सेप्टमा चाहिँ यो स्थापना गर्नुभएको छ र यसको चाहिँ आज नेपाली जनहरूमा यसको सार्थकता चाहिँ एकदमै बढ्दै गएको छ, यसको महत्त्व असाध्यै वृद्धि भएर गएको छ। हो, त्यसको बारेमा चाहिँ तपाईँले उहाँकै शब्दमा यो कुरा सुन्नुहोस्। सर, यो बडो गजबले चाहिँ एक दुईवटा कुरा भन्नुभएको छ, जस्तो घर उद्यम भन्ने कार्यक्रम छ होइन, त्यसपछि घर घरमा उद्यमको कुरा छ, अनि घरदेखि घरसम्म भन्ने कुरा छ कि ठ्याक्कै यो चाहिँ के हो, यो चाहिँ भनिदिनुहोस् न सर।
हजुर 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 हजुर। अब सर धन्यवाद। अब घर उद्यम भने चाहिँ हामी विभिन्न जात जाति समुदाय सम्प्रदायका मान्छेहरूको आफ्नै हजुर जुजु बुवा आमाबाट हजुरआमामा, हजुरआमाबाट आमामा, आमाबाट छोरीमा अथवा जुजु बुवाबाट यसरी पुस्ता पुस्ता सर्दै आएका हाम्रा परम्परागत ज्ञान, सिप, कला, प्रविधि, उत्पादनहरू छ। ती हाम्रा ज्ञान, सिप, कला, उत्पादनहरू चाहिँ अहिलेको खुला बजारका कारण विलय हुँदै नाश हुँदै गएको छ। अर्को कुरा चाहिँ हामी अहिले रोजगारीको लागि विश्वभर भौतारिँदै हाम्रा युवाहरू भौतारिँदै हिँड्नु भएको छ। तर हामी यति धेरै भयावह सम्भावनाहरूको खानीमा केन्द्रमा बसेका छौँ कि हामीले अलिकति मेहनत र बन्दोबस्ती व्यवस्थापन गऱ्यौँ भने हाम्रा ती ज्ञान सिप कलामा आधारित भएर हामी घर घरमा हाम्रा उत्पादनहरू गर्न सक्छौँ। हाम्रा वरिपरि कतिपय कच्चा पदार्थहरू छ। अहिले संसारभरि यो जलवायु परिवर्तन यसका असरहरूको बारेमा यति कुरा भइरहेछ। हामी त प्रकृतिलाई साथी लिएर, हामीले प्रकृतिलाई संरक्षणै गरेर, प्रकृतिको संरक्षणमा जगेर्ना गरी गरी हामी आँगनमै बसेर, हामी पिँढीमा बसेर, हामी खलामा बसेर हाम्रा चाहिँ हामी मात्र नभएर हाम्रा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छालाको लागि, शरीरको लागि लाभदायक, लाभकर, शरीरको लागि चाहिँ स्वस्थकर, यो दुइटै कुरा, खानेकुरा पनि लाउने कुरा पनि उत्पादन गर्ने क्षमता राख्ने हामी आम नेपाली मान्छे हौँ। त्यही हामी चाहिँ घर घरमा उत्पादन गर्न सक्छौँ, किनभने नत्र भए हाम्रो घर घरमा रोजगारी आउनेवाला छैन र अनि हामी सबै आर्मी, पुलिस, सरकारी जागिरे हुने सम्भावना पनि छैन। त्यो भएर त हुने के त भन्दा हामी आम मान्छेलाई सकेसम्म हाम्रा ती अघि भनेका ज्ञान सिप कलामा आधारित भएर उत्पादनमा जोडौँ, श्रममा जोडौँ, सिपमा जोडौँ। त्यसपछि होइन भने त्यो अरूले हाम्रो एक थरीले उत्पादन गर्छौँ, अर्को थरीले यिनै मात्र खाने, यिनै मात्र लाउने, अरू चाहिँ हामी बाहिरबाट आएको आयातित चिजमा रसायन छ, आयातित चिजमा हानिकारक तत्त्व छ, आयातित चिजमा चाहिँ हाम्रो शरीरलाई, छालालाई हानिकारक, शरीरलाई हानिकारक चिजहरू बढी छ। भनेपछि यस्ता चिजबाट बच्न पनि हाम्रो भविष्यको सुरक्षाको लागि पनि, वर्तमानको सुरक्षालाई पनि हामी घर घरमा उत्पादन गर्न सक्छौँ। घर घरलाई उत्पादनको र उद्यमको थलो बनाउन सक्छौँ र अनि एक आपसमा कम्युनिटी बेसमा हामी समुदाय स्तरमा लर्निङ, सेयरिङ, श्रम, सिप हस्तान्तरण, ज्ञान हस्तान्तरण गर्न सक्छौँ, जसले हाम्रा बहुमूल्य कला, सिप, ज्ञानहरूको संरक्षण पनि हुन्छ। हामी यसलाई हामी उत्पादन र बजारसँग जोडेर हाम्रो जीवनको लागि कला, आर्ट फर लिभिङ, जिउनको लागि कला हामी घर घरमा सृजना गर्न सक्छौँ भन्ने यसको मूल उद्देश्य हो सर।
हजुर हुन्छ सर, अब यो कुरा त बडो सुन्दा अनि ठ्याक्क कस्तो आनन्द आउँछ होइन। अब ठ्याक्कै यसलाई अब यो कहिलेबाट सुरु गर्नुभयो र यो कसरी काम गरिराख्नु भएको छ?
अब सर यो हुटुटी अलि पहिल्यैदेखि थियो र यसको लागि सिप विकासको काम त वर्षौँदेखि दशकौँदेखि गर्दै आएको हो। तर के भयो भने अहिले पालिकाहरूले एउटा पालिकाले मखमलको जुत्ताको तालिम दियो भने सबै पालिकाले मखमलको जुत्ता कतिले लाउने, एउटाले क्रिस्टलको माला बनायो भने सबै क्रिस्टलको माला कतिले त्यो लाउने, फेरि क्रिस्टलको माला पनि नेपाली होइन, यो विदेशबाट आउँछ यो यसको बिडहरू। भनेपछि यस्ता खालको यो अहिले जे भइरहेको छ त्यो चाहिँ सही छैन भन्ने लागेको त पहिलेदेखि नै हो। तर अहिले अब बिस्तार बिस्तार अब सबै विश्वका विभिन्न मुलुकहरू आफ्नै तनावमा छन्, आफ्नै खर्च धान्न नसक्ने अवस्था पुगेको छ, सबैमा आर्थिक मन्दी छ युद्धका कारण अथवा विभिन्न कारणले पनि। अब हामी दाता विदेशीले दिएको, दाताले दिएको पैसाले, स्रोत साधनले, बजेटले देश नेपालको विकास हुँदैन। यो भइहाल्यो भने पनि त्यो विकृत पाराको हुन्छ, हाम्रो आफ्नै मौलिकपनाको चाहिँ हुँदैन भन्ने भएपछि यो हुटुटी पहिलेदेखि थियो। र अनि गएको 3 वर्षदेखि हामीले यसको लागि चाहिँ हामी सुरुमै थाल्नुभन्दा पनि हामीले सुरुका 1 वर्ष जति अध्ययनमा बितायौँ। अध्ययन, बजार अध्ययन, भ्यालु चेन, विभिन्न विभिन्न मूल मूल किसिमका वस्तुहरूको उत्पादनहरूको चाहिँ मार्केट भ्यालु भनेको मूल्य त्यो श्रृङ्खलाहरूमा हामीले अध्ययन गऱ्यौँ। त्यति गरिसकेपछि अँ भाइ अब यहाँ ठाउँ छ भन्ने जब हामीलाई महसुस भयो, त्यसपछि अनि हामीले अब यसका यो त फरवर्ड लिङ्केज भयो मार्केटपट्टिको, अब ब्याकवर्ड लिङ्केज भनेपछि यसका उत्पादन चाहिँ हामीले के गुणस्तरको र क्वान्टिटीमा दुइटै कुरा सक्छौँ त। हाम्रा दिदीबहिनीहरूले कति छोडिसक्नुभयो, कतिले बिर्सिसक्नुभयो, कति चाहिँ अहिले आधुनिक बजार र यो न्युक्लियर फ्यामिलीको कारण चाहिँ यो अब सहर गाउँबाट सहरमा आएर बस्ने, विप्रेसनको पैसा अब चाहिँ अब लोग्नेले बाहिरबाट पठाएको पैसा स्याहार्ने भएपछि त गाउँमा किन बस्नु पऱ्यो र सदरमुकाम भएपछि कतिपय मान्छेहरूमा चाहिँ यो अब सम्भव छैन भन्ने होला अथवा भनेर अनि हामीले यो उत्पादन गर्ने दिदी दाजु विभिन्न जात जातिको, गुरुङ समुदायको, राई लिम्बू समुदायको, थारू समुदायको विभिन्न बस्ती बस्तीमा गएर हामीले अध्ययन गऱ्यौँ। ए यहाँ पनि छ है अझै फेरि मान्छेहरूमा के रहेछ भने मेरो यो चाहिँ यो पेसा मैले नजानेर मैले त यो चाहिँ अन्तबाट किनेर ल्याएको, लाउन चाहिँ अहिले पनि रहर छ, लोसारमा त्यो बिर्खे टोपी लाउन रहर छ, अनि उधौली उभौलीमा त्यो अनुसारको पहिरन गरेर नाच्न रहर छ, तर उत्पादन चाहिँ कता गर्ने होला के गर्ने होला भन्ने अवस्थामा पुगिसकेकाहरूलाई तर भनेपछि रहर चाहिँ छ नि त, त्यो भनेको बजार हो भनेपछि अनि हामीले उहाँहरूलाई अनि अब त्यससँग सम्बन्धित उत्पादनहरूसँग जोडेर प्रविधि कहाँ होला, सिप कहाँ होला, ज्ञान कहाँ होला भनेपछि यसरी समूह समूहमा चाहिँ छलफल गऱ्यौँ र हामीले पायौँ। हामीले घुमेकाहरूमध्ये, पुगेकाहरूमध्ये, अध्ययन गरेकाहरूमध्ये करिब करिब 20-25% दाजुभाइ दिदीबहिनीहरू यसमा म मौका पाएँ त म यो गर्छु है भन्ने भएपछि अनि हामीले अब भनेर गएको साल हामीले 1.5-2 वर्ष अगाडि यसको चाहिँ संरचना बनायौँ र दर्ता गर्ने नै करिब करिब हामीलाई 6 महिना 1 वर्ष लाग्यो। यो अहिलेको चाहिँ विभिन्न यो प्रक्रियाहरूले गर्दाखेरिमा हामीले लाग्यो र हामीले गत साल आधिकारिक रूपमा घर उद्यम मञ्च, होम इन्टरप्राइज नेपाल, घर घरमा उद्यमको लागि घर उद्यम मञ्च आधिकारिक रूपमा विधिवत रूपमा हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गऱ्यौँ र त्यसपछि अब समाज कल्याणमा होला अरू विभिन्नमा चाहिँ हामी आबद्ध भएर यसलाई हामीले एउटा आधिकारिक स्वरूपमा काम गऱ्यौँ। अब यो भयो संस्था, यसले प्रबन्धन गर्नको लागि फेरि अब यसले त व्यापार गर्न सक्दैन, व्यापार गर्न पाउँदैन, त्यसको लागि हामीले फेरि यसलाई व्यापारै गर्ने, खरिद पनि गर्ने, बिक्री पनि गर्ने भनेर होम इन्टरप्राइज नेपाल भनेर एउटा कम्पनी दर्ता गऱ्यौँ। यो सामाजिक उत्तरदायी कम्पनी। यसमा चाहिँ फेरि हाम्रा तिनै दिदीबहिनीहरू जो इच्छुक हुनुहुन्छ, जसले उत्पादन गर्नुहुन्छ, उहाँहरूलाई मात्रै एलिजिबल उहाँलाई मात्रै योग्य बनाउने गरी हामीले चाहिँ फेरि सेयर बेसिसमा उहाँहरूलाई हामीले अहिले आबद्ध गरेर सुरु गरेका छौँ।
हजुर, धन्यवाद सर। अन्तमा यो जति पनि हेर्नुभयो नि, यो उद्यम महिलाहरूको सहभागिता देश विदेश तपाईँहरू जहाँबाट हेरिराख्नु भएको छ, यदि तपाईँहरूलाई यो विषय र यो प्रसङ्ग यदि मन परेको खण्डमा तपाईँहरूले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र धेरै माझ पुर्याउनको लागि सेयर गर्नुहोस् भनेर भन्न चाहन्छु। यस्तै खालको भिडियो लिएर म तपाईँहरू समक्ष अर्को पटक पुनः उपस्थित हुने बाचाको साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।